ल सम्पूर्ण सर म्यामहरू र साथीहरूमा नमस्कार। आज म अफ्रिका महादेशको बारेमा केही विशेषताहरू लिएर आएको छु। जुन अफ्रिका महादेशलाई के के नामले चिनिन्छन्, त्यसको विशेषताहरू के के छन्, त्यसको बारेमा म आज यस क्लासमा जानकारी गराउँछु। सबभन्दा पहिला यहाँ दिएको छन् कुन महादेश छन्? अफ्रिका महादेश छन्। अफ्रिका महादेशलाई के के भनिन्छन्? अफ्रिका महादेशलाई कालो महादेश भनेर चिनिन्छन्। के के भनिन्छन्? कालो महादेश भनेर चिनिन्छन् र अन्ध्यारो महादेश पनि भनेर चिनिन्छन्। कसलाई? अफ्रिका महादेशलाई। के के नामले चिनिन्छन्? कालो महादेश भनिन्छन् र अन्ध्यारो महादेश भनिन्छन्। कालो र अन्ध्यारो भन्नेको मतलब के हो? यहाँ सूर्यको प्रकाश सबभन्दा बढी परेको कारणले यसलाई कालो र अन्ध्यारो महादेश भनिन्छन्। यो सूर्यको प्रकाश यहाँ सबभन्दा बढी पर्छन्। यहाँ त्यो अफ्रिका महादेशमा भएका व्यक्तिहरू धेरै कालो कालो रङको भएको कारणले यसलाई कालो महादेश पनि भनिन्छन्। यहाँ दिएको छन् कालो र अन्ध्यारो महादेश भनेर चिनिन्छन्। यसलाई विविधताको महादेश भनिन्छ। यो अफ्रिका महादेशलाई के भनिन्छन्? विविधताको महादेश भनिन्छ। विषमताको सोद्धाखेरि एसिया भइहाल्छन् र विविधता सोद्धाखेरि अफ्रिका भइहाल्छन्। र एउटा हुन्छन् विषमताको के भइहाल्छन्? एसिया भइहाल्छन् र विविधताको अफ्रिका भइहाल्छन्। र विचित्रता भन्छ भने कुन भइहाल्छन्? अस्ट्रेलिया भन्छन्। यो तिनमा कन्फ्युज नहुनु होला। यहाँ यसमा दिएको छ कि विविधताको महादेश भनिन्छ। अनि विषमताको सोद्धाखेरि कुन भइहाल्छन्? एसिया भइहाल्छन् र विविधता सोद्धाखेरि अफ्रिका भइहाल्छन् र विचित्रता भन्दाखेरि कुन भइहाल्छन्? अस्ट्रेलिया भइहाल्छन्। यो तिनवटामा कन्फ्युज नहुनु होला। यसमा के भनेको छन्? विविधताको महादेश भनिन्छ यसलाई। सबभन्दा बढी पिछडिएको महादेश हो यो अफ्रिका महादेश। के हो? सबैभन्दा यो सातवटा महादेश मध्ये सबभन्दा पिछडिएको महादेश हो। अनि यसलाई तातो महादेश भनिन्छन्। यहाँ सूर्यको प्रकाश सबभन्दा बढी पर्ने भएको कारणले यसलाई तातो महादेश भनिन्छन्। संसारको चिडियाखाना भनिन्छन् यसलाई। संसारको चिडियाखाना भनिन्छन् कसलाई? अफ्रिका महादेशमा। अफ्रिकामा सबभन्दा बढी के भन् जङ्गलहरू छन्, त्यसै कारणले यसलाई संसारको के भन्छन्? चिडियाखाना भनिन्छन्। यहाँ धेरै जनावरहरू र जीवजन्तुहरू पाइन्छन्। यसलाई जू अफ वर्ल्ड भनिन्छन्। जनावरहरूको वासस्थान भएको महादेश हो यो। जुन विभिन्न किसिमको जनावरहरू छन् त्यसको वासस्थान भएको महादेश कुन हो? यो अफ्रिका महादेश हो। विश्वको सबभन्दा बढी एड्स भएको महादेश यही हो। विश्वको सबैभन्दा बढी एड्स भएको महादेश कुन हो? अफ्रिका महादेश हो। तीनवटा राजधानी भएको महादेश हो यो। अफ्रिका महादेशमा तीनवटा राजधानी छन्। कतिवटा राजधानी छन्? तीनवटा राजधानी छन्। कहाँ? अफ्रिका महादेशमा। उच्च समस्थलीयको महादेश भनिन्छ यसलाई। के भनिन्छन्? उच्च समस्थलीय भएको महादेश भनिन्छन्। कम विकसित भएको महादेश हो यो अफ्रिका महादेश। धेरै कम विकसित भएको महादेश हो। यहाँ विकास केही भएको छैन, धेरै विकसित छ यो। अनि भूमध्य रेखा, मकर रेखा, कर्कट रेखाले बिचबाट काटेको महादेश हो। यो महादेशमा भूमध्य रेखा, मकर रेखा र कर्कट रेखाले के गरेको छन्? बिचबाट काटेको छन्। यो महादेशलाई भूमध्य रेखा, मकर रेखा र कर्कट रेखाले बिचबाट काटेको महादेश। यो प्रश्नहरू सोध्ने गरिन्छन्। पिरामिडको महादेश भनिन्छन्। के भनिन्छन्? पिरामिडको महादेश भनिन्छ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महादेश हो यो। अफ्रिका महादेश हो जुन उत्तरी ध्रुवदेखि लिएर दक्षिणी ध्रुवसम्म फैलिएको महादेश हो। अनि सभाना घाँसे मैदान भएको महादेश हो। यसमा यो अफ्रिका महादेशमा भएको घाँसे मैदान एउटा ठाउँ हो, जसलाई के भनिन्छन्? सभाना भनिन्छन्। र दुई गोलार्धको महादेश भनिन्छन्। यसलाई के भन्छन्? दुई गोलार्धको महादेश भनिन्छन्। सबैभन्दा बढी सूर्यको प्रभाव परेको महादेश कुन हो? अफ्रिका महादेश हो। यो अफ्रिका महादेशमा सूर्यको प्रकाश सबभन्दा बढी प्रभाव पार्छन्। रोगको घर भनिन्छन्। यो अफ्रिका महादेश कम विकसित भएको कारणले यहाँ विभिन्न किसिमको रोगहरू हुन्छन्, विभिन्न किसिमको समस्याहरू हुन्छन्, त्यसै कारणले यसलाई रोगको घर भनिन्छन्। सुन र हिराको महादेश भनिन्छ। यो अफ्रिका महादेशमा सबैभन्दा बढी सुन र हिरा उत्पादन हुन्छ र सुन र हिरा सबभन्दा बढी हुन्छन्, त्यसैले यसलाई सुन र हिराको महादेश भनिन्छ। सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो?
लिबियाको अल्जेरियामा यो गर्मी हुन्छन्। सबैभन्दा जाडो भएको ठाउँ मोरक्को छन् त्यो देश जहाँ सबभन्दा बढी चिसो हुन्छन्। विश्वको ठुलो हिरा खानी कहाँ छन्? किम्बर खाना छन्। किम्बर खाना जुन विश्वको सबैभन्दा ठुलो के छन्? हिरा खानी छन्, जुन कुन महादेशमा छन्? एसिया, सरी, यो अफ्रिका महादेशमा छन्, जुन किम्बर खाना छन्। अनि नाइल नदीको महादेश भनिन्छ यसलाई। सबभन्दा लामो नाइल नदी छन्, यो नाइल नदीको महादेश भनिन्छन् कसलाई? अफ्रिका महादेशलाई। संसारको सबैभन्दा गहिरो र ठुलो नदी कुन हो? गङ्गो नदी, जुन अफ्रिका महादेशमा पर्छ। संसारको सबैभन्दा गहिरो र ठुलो नदी कुन हो? कङ्गो नदी हो, जुन यही अफ्रिका महादेशमा पर्छन्। यो अफ्रिका महादेशमा कतिवटा देशहरू पर्छन्? जम्मा देश 54वटा छन् र कुनै कुनै ठाउँमा 56वटा पनि भनेको छन्। कुनै कुनै ठाउँमा 56वटा र 54वटा पनि दिएको हुन्छन्। र भूपरिवेष्टित राष्ट्र कतिवटा छन् यसमा? 16वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। यो अफ्रिका महादेशमा जम्मा देश कतिवटा छन्? कुनै कुनै किताबहरूमा र कुनै कुनै ठाउँमा कुनै कुनै राइटरले लेखेको छन् 54वटा र कुनै कुनै ठाउँमा 56वटा। र भूपरिवेष्टित राष्ट्र कतिवटा छन्? जम्मा 16वटा भूपरिवेष्टित राष्ट्र छन्। जम्मा भूपरिवेष्टित राष्ट्र कतिवटा छन्? 16वटा छन्। र भूपरिवेष्टित राष्ट्रहरूमध्ये सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? चाड। चाड कुन हो? सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो। सबभन्दा भूपरिवेष्टित राष्ट्र ठुलो कुन हो? चाड। र सानोमा कुन पर्छन्? इस्वातिनी। इस्वातिनी सबभन्दा सानो भूपरिवेष्टित राष्ट्र हो। यो भइहाल्यो अफ्रिका महादेशको विशेषताहरू। अर्को क्लासमा म उत्तर अमेरिकाको बारेमा, त्यसको विशेषताहरू के के छन् त्यसको बारेमा जानकारी गराउँछु।